ल तारा बहिनीलाई अलिकति अझै एउटा खुवाउँ। खानु न खानु।
खानु खानु दिदी।
तपाईँको त फेरि माथि 800 रहेछ नि, त्यहाँ 800को पानी खाएको रहेछ नि त।
तर कस्तो माया गर्ने है दुर्गा दाईले ताराजीलाई।
होइन, मैले त बहिनी भन्ने त सबै चेलीबेटीलाई गर्छु। मैले एउटा कुरा बुझ्नु भएको छ होइन, जुन काम उहाँ ल पत्रकार ल मैले एउटा कुरा के छ भने नि, जुन तपाईँलाई म एउटा कुरा के भन्छु भने
मिठो रहेछ, कता दिनुभएको उता? दिदीले मेरो ताराजीलाई एकदमै सहयोग गरेर बस्नु भएको।
दिदी दिदी माइक लगाइदिनु है, त्यो माइक लगाइदिनु है। यता होइन, त्यही छ, हातमा सुन्नु।
त्यो माइक
दुख्नेहरू सबै जस्तो भएको छ।
ठिक छ, ठिक छ। हजुर।
हिजोसम्म यो घाँटी दायाँ बायाँ फर्किन हुन्थेन, आज घाँटीहरू फर्काउन भएको छ।
हातमा समातिदिनु न।
यो टाउको चाहिँ सिरानीमा छोएर सुत्नै हुँदैन, सबै लट्ठ निदाउँछ।
विनोद चौधरीका विरुद्ध मुद्दा दर्ता गर्नुभएछ, कहाँको कुन जग्गा हो त्यो बताइदिनु।
ललितपुरको भैँसेपाटीमा उहाँले आफ्नो हाउसिङ सिजी होम्स हाउसिङ चलाउँदा सरकारी जग्गा अतिक्रमण गरेर बाटो नभएको जग्गामा पर जग्गा किनेर सरकारी जग्गामा आफै बाटो हालेर आफै बाटो दर्ता गरेर लानु भएको छ क्या।
त्यो तपाईँलाई म भन्छु, त्योभन्दा खतरा कुरो त तपाईँलाई म भन्छु, भिरकुटी मण्डप छ नि, भिरकुटी कागज उद्योग छ नि नवलपरासीको 48 सालमा बेचियो होइन, 48-49 सालमा गिर्जाको पालामा बेचियो होइन।
सरकारी जग्गा सबै टुक्रा टुक्रा गरेर लानु भएको छ।
त्यसको पैसा अहिलेसम्म राज्यलाई आएको छैन, नेपाल ब्याङ्कमा धितो राखेर चलाएको छ। अहिले शेखर गोल्छालाई त्यो के भनियो भन्दाखेरि त्यो बेचेर बिस्तारो तिर भनेर अस्ति भर्खर सरकारले समय उ गर्यो, थप्यो।
त्यो रोक्नु
हेर्नुहोस् तपाईँलाई बहिनी, यहाँ यो हेर्नुहोस्, किस्ता तिर्न सक्दैनौ भने तिम्री छोरी देऊ, ऋण मिना हुन्छ।
निकालेको हामी लडिरहेछौँ।
ल हेर्नुहोस्,
यो नक्कली कुटाइ खाएको भनेर पनि प्रचार गरिरहेको छ, यो चाहिँ के हो?
त्यो मान्छेलाई लिएर आउनु, म त हेलमेटले मैले सक्ने जति हान्छु
उहाँहरू
त्यसो गर्ने
टाउकोमा।
सबै हुनुहुन्छ नि, होइन
होइन।
अनि कसरी कस्तो नक्कली हुँदो रहेछ कि सक्कली हुँदो रहेछ?
उहाँ पनि हुनुहुन्छ के, मेन पावरका गुन्डाले कुटेपछि हतकडी लगाएर पुलिसले लगेको उहाँ पनि हुनुहुन्छ, उहाँ पनि कुटाइ खाने हो। उहाँले माथि नै खानुभएको डिजीको रुमै अगाडि उहाँले कुटाइ खाएको भिडियो मसँग छ। मैले महिलालाई कुट्यो भनेर भनेको, मलाई चाहिँ तल निकाल्न लगाएर कुटेको बुझिया छ होइन। डिजीलाई भेट्न जानुभएछ वकिलहरू, जाँदाखेरि चाहिँ डिजीले पहिले चाहिँ एउटा झुन्डलाई भन्नुभएको छ डिजीले तारा बराल आएर एक्कासी ढोकामा लात्ती हान्न थालेपछि पुलिस बोलाएको भनेर प्रहरी मैले बोलाएको, पीडित भाइहरू यहीँ हुनुहुन्छ। त्यहाँभित्र डिजीको रुमभित्र के आधा पैसामा मिला भनेर यो फ्री भिजा फ्री टिकटको एजेन्डामा आधा पैसामा मिला भनेर 4 लाख लगेकोलाई 2 लाखमा मिला भनेर दबाब दिएर त्यहाँ आक्रमण गरेको डिजीको रुमभित्रको भिडियो पनि छ हामीसँग। अनि उहाँहरूले गुहार मागेर प्रहरी बोलाएर म जाने। अनि डिजीले चाहिँ यहाँ यज्ञमणि सरहरू को कोसँग के भन्नुभएछ भने, एकछिन है, यज्ञमणि सरहरू को को जानुभएको रहेछ पत्रकारहरू सहित, अनि तारा बराल आएर लात्ती हान्न थालेको भन्नुभएछ। जाँदाखेरिको मेरो लाइभ बाटादेखिको भिडियो छ, ढाँट्नु पर्दैन। त्यो कुरो उहाँ डिजीलाई फेरि पुग्यो। त्यसपछि हिजो सोधेको समूहलाई के भन्नुभएछ भने त्यो रोजगार विभागभित्र होइन कहीँ बाटामा कुटपिट भएको भनेर फेरि डिजीले भनेछन्। योजनाबद्ध तरिकाले डिजीले भाइहरू 3जना भाइलाई बोलाउँदाखेरि सम्झौता गर्न आऊ भने यहीँ हुनुहुन्छ पीडित भाइहरू, 3जनालाई सम्झौता गर्न आऊ भन्दा मेन पावरका 150 जना दलालहरू लगेर सरकारी कार्यालयभित्र राख्नुको कारण के थियो होइन? अनि वैदेशिक रोजगार विभागले कुनै पनि मेन पावरले पैसा उठाएको थाहा पाउने बित्तिकै मेन पावरलाई कारबाहीमा लानुपर्नेमा मेन पावरका दलालहरूसँग डिजीको रुमभित्र आधा पैसामा 2 लाखमा मिला भनेर कागज जबरजस्ती गराउनुको कारण के हो? यसलाई राष्ट्रव्यापी इस्यु बनाएर अहिलेलाई हेर्नु, म विशेष हुँदै होइन, म न कसैलाई विदेश पठाउन छ न कसै मेरो पीडितभित्र परेका छन् होइन। यो भनेको साह्रै धेरै छोराहरू रोए, साह्रै धेरै बेचे। अहिले यो पहिले चेलीबेटी बेचबिखन भन्थ्यो, अहिले चेलाबेटा बेचबिखन मेन पावर कम्पनीहरूले खाडीमा जुन तरिकाले गरेका रहेछन् नि, हो यो अहिले हामीलाई यिनीहरूले छोएको इस्युमा चाहिँ अब भोलि कोही पनि नकुट्यौँ, कोही तेरो तारा बराललाई बोला भनेर रहेछ पटक पटक उहाँहरूलाई है। किन भन्दा म अघिल्लो साता गएर एक साताभित्रमा काम नगर्ने भए म तपाईँहरूलाई टुङ्गा लाउँछु भनेर आएको थिएँ, मेरो भिडियो छ त्यो पनि। डिजी चाहिँ रुमबाट झ्यालबाट भागेर पल्लो कोठा गएर लुकेका पुलिस पुगेर निकालेको पनि हो होइन। अनि बोला भनेर चाहिँ योजनाबद्ध तरिकाले के गरेर रहेछ भने तारा बराललाई कुट्न त्यति मान्छे भेला गरेको रहेछ भन्ने कुरा हामी पुग्दा उहाँले गुहार माग्नुभयो।
भनेपछि डिजीकै निर्देशनमा कुटिनु भएको तपाईँ?
बिल्कुल डिजीलाई उहाँहरूले सम्झौता गर्न दिउँसो बोलाउनु भयो, उहाँहरू जानुभयो। गएपछि मेन पावरका र उहाँलाई कोठामा राखेर उहाँहरूमाथि हातपात गरियो होइन। मेन पावरकाहरूले उहाँलाई बारम्बार तारा बराललाई बोला, तेरी अलिकति यसलाई इन्ट्रेस्टिङ इम्पोर्टेन्ट छ।
ल यसो गरौँ, त्यो लामो कुरामा जानुभन्दा पनि
अनि तेरी तारा बराललाई बोला भनेका रहेछन् दिउँसो, तर बोलाउनु भएको रहेछ, हेमराज थापाहरूलाई चाहिँ बोलाउनु भएको रहेछ, मलाई थाहा छैन होइन।
किनकि यो चिज बाहिर आएको छैन।
अनि त्यसपछि हामी माइतीघर मण्डलामा सन्दीपलाई विदेश पठाउने न्यायाधीशलाई धन्यवाद कार्यक्रम आयोजना गरेका थियौँ। कतिजना पत्रकार साथीभाइ आइपुग्दै हुनुहुन्थ्यो, ट्याक्क 4 बजेको हाम्रो कार्यक्रम थियो। त्यहाँ उहाँहरूले गुहार माग्नु, दिदी बचाइदिनु न, एकदम नराम्रो माहौल भयो यहाँ भन्नुभयो। भित्र हातपात गरेको अलिकति भिडियो मैले चाहिँ त्यहाँ भाइहरूलाई केही होला कि है भनेर कोही एउटा दोस्रो व्यक्तिलाई हेरिदिनु मात्रै भनेर पठाएको थिएँ, उहाँले लुकाएर भिडियो चाहिँ खिच्नु भएछ क्या। उहाँकै फोन आयो। अनि त्यहाँ माइतीघर मण्डलाको प्रहरीहरू, यो सिंहदरबारको डिएसपीहरू सबै हुन्थ्यो, इन्सपेक्टरहरू होइन। अनि सर कुटपिट भएर वैदेशिक रोजगारभित्र हातपात भएर के गर्ने भनेको 100मा फोन गरेर भन्नु न भन्नुभयो। अनि हामीले त्यो अनुसन्धानको प्रहरीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, हाम्रो कार्यक्रम क्यान्सल गऱ्यौँ। अनि अब 100मा फोन गऱ्यौँ, 100मा फोन गर्ने बित्तिकै बानेश्वरको प्रहरीले बुद्धनगरको प्रहरी हो भनेर कल गर्नुभयो। तपाईँहरू कहाँ हो भन्नुभयो मलाई। अनि हामी त माइतीघर मण्डला भनेको। अनि वैदेशिक रोजगार विभाग भने होइन भन्नुभयो। अनि हामी होइन अरू भाइहरूलाई हातपात भयो अरे, गुहार माग्नु भएको छ सर, तुरुन्त गइदिनु भने मैले अब के भएको के भएको तपाईँहरू पनि आइदिनु न भन्नुभयो उहाँले, नम्बर मसँग छ के। अनि त्यो भएपछि मलाई के लाग्यो भने पछि त्यहाँ जाँदाको माहौलमा अब भाइहरूलाई भित्र थुने, हाम्रो भेटघाटै भएन, डिजीको रुमभित्र उहाँहरूलाई थुनेको रहेछ। हामी बाहिर पुग्दा हामीलाई पुग्दा पुग्दै लिफ्टबाट निस्किँदा निस्किँदै सबैको हातमा हेलमेट थियो, डङ डङ हान्न थाले। तर यिनीहरूको फेस सार्वजनिक चाहिँ के कारणले भयो भन्दा उहाँले धेरै खराब छ है भन्नुभएको थियो र म बाहिरबाट लाइभ गरेर गएँ, कोही अपराधी भए पनि त केही लाइभमा त आउँछन् भनेर। अनि त्यो लाइभले गर्दा उनीहरूले मेरो लाइभ थाहा पाएनन् र कुट्न थाले होइन। मैले लुकाएर लाइभ गरिरहेको थिएँ। लाइभ नभएको भए यिनीहरूले ध्वस्तै बनाउने रहेछन्। र उनीहरूको डिजाइन के हुँदो रहेछ भन्दा पहिले पनि त यो हरिराजहरूलाई, यो हेमराजहरू, सोम विप्लवहरूलाई बारम्बार पिटिरहेका छन् नि, यिनीहरूले पालेको ग्याङ हुँदो रहेछ। अनि जाँदा जाँदै पहिले मोबाइल खोज्दा रहेछन् लाइभ गर्छन् भनेर, सबैको हातमा हेलमेट अनि योजनाबद्ध तरिकाले कुट्दा रहेछन्। अब यिनीहरूले कुटेकै हो, मेन पावरकै गुन्डा हुन् भन्ने प्रमाण चाहिँ गङ्गा लामाले गुड टिभीबाट लिएको इन्टरभ्यूमा, गङ्गा लामाको इन्टरभ्यू के अरे क्यामेरा जाँदा जाँदै खोसिएको थियो, लिफ्टबाट निस्किँदा निस्किँदै माथि खोसिएको थियो। त्यो क्यामेरा चाहिँ मेन पावर व्यवसायी सङ्घको अध्यक्ष र बाबा मेन पावरको प्रमुख दुईजनाले माफी मागेर जिम्मा लगाए भनेपछि अब ती गुन्डा हाम्रा होइनन् भन्ने ठाउँ रहेन। ती गुन्डाहरूभित्र मेन पावर डिजीको रुमभित्र उहाँहरूलाई दबाब दिएका ठाउँमा पनि भिडियोमा छन्, बाहिर पनि छन्। यिनीहरूको सबैभन्दा अब बुझ्नुपर्ने कुरा के रहेछ भन्दा यहाँ पनि विदेशमा पनि नक्कली मेन पावर सञ्चालन गर्ने, नभएका कम्पनी क्रिएट गर्ने आफै, अनि नक्कली कागजात बनाउने, युवाहरूलाई अनि तिमीहरूलाई नेपाली 50,000देखि 1 लाखसम्म रोजगार हुन्छ भन्ने, अनि नभन है सरकारलाई गोप्य एकदम सीमित कोटा छ, छिटो आउनेलाई मात्रै पाउँछौ भनेर गोप्य विज्ञापन फेसबुक आदि आदिबाट गरेर सम्पर्कमा ल्याउने, अनि मैले पाउने कोटा खुस्किन्छ भन्छन् नि त, ढिलो त जाँदैनन्, छिटो चाहन्छन्, सोझा सादाले सबै कानुन पनि बुझेको हुँदैन। अनि यहाँबाट उनीहरूलाई लाँदाको पैसा कमाउनु मात्रै छ। आखिर विधिवत लगे पनि लाँदाको कमाउने हो, गैर कानुन लगे पनि लान पाइन्छ भने त लाँदाको कमाए नि। त्यति गरेर यहाँबाट हतार, ए मेरो त भिजा हेर्नु यति धेरै पैसामा एक हप्ताभित्रमा आइपुग्यो भन्दै उठ्छन् यहाँदेखि लान्छन्।
ल म तपाईँलाई अझ भन्छु।
अलिकति है दाइ, म यो बुझोस् जनताले, अनि हामी बुझौँला बोलौँला। अनि उहाँ लगिसके पछाडि के गर्दा रहेछन् भने उहाँ आफैले खोलेका होटेलमा यहाँबाट टन्नै लगेर अब उहाँहरूको बाइक राइडर भनेको एउटा गैर कानुनी यहाँबाट लाने, डिजीको मुखले मसँग भन्नुभएको छ बाइक राइडर गैर कानुनी हो, बाबा मेन पावर कारवाही गर्छौँ भनेर एक हप्ता अगाडि भनेको व्यक्तिले एक हप्ता पछाडि त्यही बाबा मेन पावरसँग आधा पैसामा तैँले सहमति गर भनेर कर्मचारी पनि लागेको भिडियो छ हामीसँग।